नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। नेपालमा समृद्धि सबैको चासोको सरकारको विषय बनेको छ र पछिल्लो समयमा त यो जनजनको सरोकारको विषय बनेको छ। समृद्धिका लागि वित्तीय क्षेत्रको सुधार, वित्तीय क्षेत्रको विकास एउटा महत्त्वपूर्ण साधन हो र नेपालमा वित्तीय पहुँच तथा वित्तीय क्षेत्रको सुधारका लागि विभिन्न प्रयासहरू सरकारी तथा गैर सरकारी स्तरबाट भइरहेका पनि छन्। यद्यपि कतिपय सन्दर्भमा ती प्रयासहरू पर्याप्त भए भएनन् भन्ने बहस पनि जारी नै छ। नेपालमा पछिल्लो समय वित्तीय सुरक्षाको प्रश्न पनि सँगसँगै उठ्ने गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूमा रहेका नागरिकको पैसा कतिको सुरक्षित छ भन्ने कोणबाट पनि बहसहरू भइरहेका छन्। समग्रमा आज हामी नेपाली वित्त क्षेत्रको विषयमा बहस गर्नेछौँ। काठमाडौँमा भोलि अन्तर्राष्ट्रिय सम्मेलन पनि हुँदैछ वित्तीय पहुँच, वित्तीय सुरक्षाका सम्बन्धमा। यसै सन्दर्भमा केन्द्रित रहेर आजको यो बहसमा हामी कुराकानी गर्छौँ। लामो समय नेपाल राष्ट्र ब्याङ्कमा कार्यकारी निर्देशकका रूपमा कार्य गर्नुभएका तथा नेपालको वित्तीय क्षेत्रका विभिन्न पाटोमा लामो समयदेखि क्रियाशील रहँदै आउनुभएका ब्याङ्किङ फाइनेन्स एन्ड इन्सुरेन्स इन्स्टिच्युटका कार्यकारी निर्देशक समेत हुनुहुन्छ डाक्टर विनोद आत्रेय। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू अन्तर्राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ नेपालमा।
हजुर
यो सम्मेलनको चाहिँ उद्देश्यबाट म आजको बहस सुरु गर्छु।
हजुर हजुर।
किन गर्नुभयो?
भोलि हामीहरूले ब्याङ्क तथा वित्तीय संस्था अथवा लघुवित्त संस्थाका सञ्चालकहरू र सिइओ अथवा डिपुटी सिइओ र टप लेभल एक्जिक्युटिभ्सहरूलाई टार्गेट गरेर हामीले लघुवित्त सम्बन्धी सम्मेलन चाहिँ गर्दैछौँ।
यो सम्मेलनमा विभिन्न देशबाट चाहिँ विज्ञहरू आउँदै हुनुहुन्छ।
हो, यो सम्मेलनमा हामीहरूले बङ्गलादेश ब्याङ्कका पहिलाका गभर्नर, जसले चाहिँ बङ्गलादेशमा लघुवित्तको विकासको लागि धेरै योगदान पुर्याउनु भयो, उहाँलाई चाहिँ राष्ट्रले मात्र होइन कि विश्वले नै उहाँलाई सम्मान गरेको अवस्था पनि छ। उहाँलाई हामीले वक्ताको रूपमा चाहिँ हामीले आमन्त्रण गरेका छौँ।
यसमा सहभागी चाहिँ को को हुन्छ?
यसमा सहभागीहरू चाहिँ धेरैजसो लघुवित्त संस्थाका डाइरेक्टर्सहरू हुनुहुन्छ, सिइओहरू हुनुहुन्छ र अरू प्रोफेसनल जसले चाहिँ लघुवित्त सम्बन्धी आफ्नो ज्ञान बढाउनुको लागि चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ, उहाँहरू चाहिँ यसमा चाहिँ सहभागी हुँदै हुनुहुन्छ।
जस्तो यो सम्मेलन एकातिर छ, यो सम्मेलन हुँदैछ र यसले केही आउटपुटहरू पनि दिँदैछ। हाम्रो सरकार भनेको नेपालको वित्तीय क्षेत्रको सुधार, हामी कहाँनिर कमजोर छौँ यति बेला?
हजुर, अहिले सरसर्ती हेर्दाखेरि वित्तीय क्षेत्र चाहिँ धेरै बलियो नै छ। वित्तीय पहुँचलाई हेर्नुभयो भने अहिले करिब करिब चाहिँ 9000 शाखाहरू पुगिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ प्रति जनसङ्ख्या करिब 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 3000 प्रति जनसङ्ख्यालाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले सेवा पुर्याउन सकेको अवस्था चाहिँ देखिन्छ। त्यस्तै अर्को वित्तीय पहुँचलाई हेर्दाखेरि अर्को बेसिकली हामीहरूले जनसङ्ख्याको कति खाता छन् त भनेर त्यसको माध्यमबाट चाहिँ हेर्ने गरिन्छ, होइन। अहिले सरसर्ती हेर्दाखेरि चाहिँ करिब करिब चाहिँ 61% जनताले चाहिँ ब्याङ्कबाट सेवा पुऱ्याएको भन्ने कुरा चाहिँ तथ्याङ्कले देखाउँछ। 2 वर्ष अगाडि म नै राष्ट्र ब्याङ्कको चाहिँ एक्जिक्युटिभ डाइरेक्टर थिएँ, मैले नै युएनसिडिएफको एउटा प्रोजेक्ट त्यहाँ ह्यान्डल गरिरहेको थिएँ। त्यति बेलाको अवस्थामा चाहिँ हामीहरूले 40% of the adult populations are provided by the banking services भनेर त्यति बेलाको अध्ययन थियो भने अहिले आएर हेर्दाखेरि चाहिँ यो जुन 2-3 वर्षको अवधिमा बृहत रूपमा शाखाहरू चाहिँ वृद्धि भएको छ, ब्याङ्कहरू चाहिँ बृहत रूपमा डिजिटलाइजमा गएका छन्, एटिएमको चाहिँ बृहत रूपमा भएको छ, इन्टरनेट ब्याङ्किङ बृहत रूपमा गएको छ।
61% पुग्यो।
गर्दाखेरि वित्तीय पहुँचको दृष्टिकोणबाट चाहिँ अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू धेरै राम्रो छन्, हाम्रा जनताहरूले धेरै सेवा पाइरहेको अवस्था चाहिँ छ।
अब सरकारको नीतिमै पनि प्रत्येक नागरिकको आफ्नै ब्याङ्क खाता होइन, त्यसपछि प्रत्येक स्थानीय तहमा चाहिँ ब्याङ्क पुर्याउने भन्ने नीति, यो नीतिको उद्देश्य भनेकै तपाईँले भने जस्तो वित्त क्षेत्रलाई अझ बलियो बनाउने हो।
हो, हजुर हजुर,
तर त्यसको पनि 100% सफलता त हासिल भइसकेको छैन।
हो नि, मोरलेस भइसकेको छ भनौँ न। अब हरेक क्षेत्रमा हरेक जिल्लामा ब्याङ्क शाखा पुग्नुपर्छ भनेर नेपाल सरकारको नीति अनुरूप चाहिँ अब 10-15वटा शाखामा क्षेत्रीय स्तरको शाखामा मात्रै पुग्न बाँकी छ, होइन भने धेरैजसो ठाउँमा चाहिँ हाम्रो एउटा शाखा पुगिसकेको अवस्था छ। तर पनि हामीले हेर्नुपर्ने कुरा के हो भनेपछि भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था भनेको आर्थिक विकासको लागि चाहिँ मेरुदण्डको रूपमा यिनीहरूले काम गर्ने हो। हामी जनताहरूले गएर ब्याङ्कले पैसा दिन्छ, त्यो पैसालाई चाहिँ हामीले राम्रोसँग सदुपयोग गर्नुपर्छ। त्यो सदुपयोग गरेर ब्याङ्कलाई ट्रस्ट गरेर हामीले काम गऱ्यौँ भने चाहिँ हाम्रो आर्थिक स्तर उन्नति हुन्छ भन्ने जुन भावना छ त्यो रूपले गएर चाहिँ ब्याङ्कहरूसँग कारोबार गरिदिने चाहिँ गर्नुपर्छ होइन। तर हामीले ब्याङ्कहरूसँग गएर कारोबार नगरेर साहु महाजनपट्टि गएर कारोबार गऱ्यो भने त्यसले चाहिँ आर्थिक विकासलाई त्यति सहयोग गरेको मानिँदैन होइन। त्यसले गर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ अहिले हेर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको हाम्रो जुन अहिलेको अवस्था छ स्ट्रङ छ। करिब करिब चाहिँ 171वटा जति ब्याङ्क तथा वित्तीय संस्थाको टोटल सङ्ख्या छ। हिजोका दिनमा त्योभन्दा धेरै थियो भने अहिले आएर चाहिँ मर्जरको कारणले अलिकति कम हुँदै गएका छन्। अहिले सरकारको नीति अथवा नेपाल राष्ट्र ब्याङ्कको नीति के हो भन्दाखेरि नम्बरमा होइन कि क्वालिटी सर्भिस देऊ तिमीहरूले होइन, नम्बर धेरै नम्बर भएन भने कि तिमीहरूले आफूलाई चाहिँ स्ट्रङ बनाऊ, पुँजीबाट पनि स्ट्रङ बनाऊ। त्यही भएर हिजोको चाहिँ 2 अरबको पुँजीलाई 8 अरब चाहिँ सेन्ट्रल ब्याङ्कले गरेर त्यो एउटा स्ट्रङ बनाउनको लागि प्रयास गरेको हो र डिजिटल प्रोसेसमा जाऊ र यसले गर्दाखेरि चाहिँ हाम्रो जनताले चाहिँ छिटोभन्दा छिटो सर्भिसहरू पाउन् भन्ने उद्देश्यले ब्याङ्क तथा वित्तीय संस्था अगाडि गएको अवस्था छ।
जस्तो आजसम्म चाहिँ हाम्रो देशमा वित्तीय पहुँच बनाउने कुरा अथवा ब्याङ्क वित्तीय संस्थालाई इस्टाब्लिस गर्ने कुरा नै प्रधान रह्यो। अब त बिस्तारै यसको सुरक्षा अथवा यसलाई तपाईँले भने जस्तो प्रविधि मैत्री बनाउने र बढीभन्दा बढी सेवा दिन सक्ने र समृद्धिमा टेवा पुर्याउन सक्ने संस्थाका रूपमा विकास गर्नु पर्यो। त्यसका लागि चाहिँ कहीँ चुनौती देखिन्छ, के समस्या?
हो, अहिले नेपालको लागि हजुरले जुन भन्नुभयो नि, यो भर्खरै हामीहरू चाहिँ एउटा डिजिटल प्रोसेसमा प्रवेश गरेको अवस्था भन्छु म व्यक्तिगत रूपमा है। जति विकसित राष्ट्रहरू डिजिटल प्रोसेसमा अगाडि बढिसकेका छन् त्यो प्रोसेसमा हामीहरू पुगेका छैनौँ। अहिले बल्ल हामीले एटिएमको प्रयोगहरू गरिरहेछौँ, मोबाइल ब्याङ्किङको प्रयोगहरू गरिरहेछौँ होइन। अझै विकसित राष्ट्रहरूमा एटिएमबाट पैसा डिपोजिट गर्ने र विथड्र गर्ने हुन्छ भने हाम्रो यहाँ चाहिँ होइन विथड्र गर्ने मात्र छ, डिपोजिट गर्ने अझै पनि मैले भयो जस्तो लाग्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ डिजिटल प्रोसेसमा हामीहरू चाहिँ अहिले चाहिँ द्रुत गतिले हामीहरू अगाडि बढेको अवस्था चाहिँ हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि अबको युग भनेको डिजिटल युग हो। डिजिटल युगको लागि चाहिँ हामीले यो क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्ने रियलाइज गरेको अवस्था चाहिँ छ है। यति हुँदाहुँदै पनि सुरक्षाको दृष्टिकोणले अझै पनि हामी कमी कमजोरीहरू छौँ। यहाँलाई अब लुकाउनु पर्ने कुरा केही पनि छैन, जनताले थाहा पाएकै कुराहरू हो होइन। अलि अगाडि नै हामीको एटिएम फ्रडका केसहरू चाहिँ हामीले सुनेकै हौँ होइन, त्यसको अध्ययनहरू भइरह होला, त्यसको इन्भेस्टिगेसनहरू भइरह होला।
हजुर,
त्यसपछि आएर सेन्ट्रल ब्याङ्कले चाहिँ सबैलाई चाहिँ यो डिजिटल प्रोसेसको लागि, डिजिटल सेक्युरिटीको लागि के के कुराहरू अपनाउनुपर्छ भन्ने कुरा निर्देशन गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यसतर्फ अगाडि बढेको अवस्था पनि छ।
जस्तो अब तपाईँले प्रसङ्ग जोड्नुभयो नि, ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ यो एटिएम फ्रड लगायत चाहिँ विभिन्न अनलाइन ब्याङ्किङमा पनि समस्या देखियो, प्रहरीले अनुसन्धान गरिरहेको होला होइन, तर त्यसको वास्तविक अवस्था के हो भनेर नागरिकमा आइपुगे पनि छैन। अर्को ब्याङ्क तथा वित्तीय संस्थाले त्यसपछि आफ्नो सेवा कटौती गरे होइन, जबकि सुरक्षा बलियो बनाउने ठाउँमा सेवा कटौती गरेका छन्।
हजुर
यसले त फरक पर्यो नि, शङ्का त बढायो नि।
हो, मैले यहाँहरूलाई के भने भन्दाखेरि चाहिँ हाम्रो जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि डिजिटल प्रोसेसले चाहिँ यसले हामीलाई सुविधा पनि दिन्छ, यसले हामीलाई चुनौती पनि दिन्छ। त्यो चुनौतीलाई सामना गर्नको लागि हामीहरूले हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ त्यसका चाहिँ भनौँ न सेक्युरिटी प्रिभेन्टिभ मेजर्सहरू चाहिँ अपनाउँदै जानुपर्ने हुन्छ। त्यो प्रोसेसमा हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू लागिपरेका छन्। एकदम हिजो अस्ति मात्रै हजुरले न्युज हेर्नुभयो होला, ब्याङ्क तथा वित्तीय संस्थाहरूले एटिएम कार्डको चाहिँ त्यो स्तरलाई त स्तरोन्नति गरेको भन्ने कुरा पनि न्युजमा आएको छ। र अब कुनै क्षणिक समयको लागि सेन्ट्रल ब्याङ्कले कुनै क्षणिक समयको लागि जुन इन्भेस्टिगेसन गइरहेको छ त्यो त्यसको अध्ययन गर्नको लागि सेवा सुविधालाई चाहिँ अलिकता चाहिँ एटिएम्सको विथड्रलहरूलाई चाहिँ अलिकता कर्टेन गरेको अवस्था हो। तर भोलि गएर हाम्रा जब होल सिस्टमले चाहिँ अपरेट गर्छन्, हाम्रो साइबर सेक्युरिटीको लागि हामीहरूसँग चाहिँ पर्याप्त रूपमा चाहिँ हाम्रा साधन स्रोतहरू हुन्छन् भनेपछि यो सेवा सुविधालाई चाहिँ ब्याङ्कहरूले पनि इन्क्रिज गरेर नै लिएर जानुपर्ने हुन्छ।
जस्तो यो वित्त सुरक्षा भनेको त निजी क्षेत्र अथवा ब्याङ्कहरूको मात्रै सरकारको विषय हो नि, राज्यको सरकारको विषय हो। अब सरकारी स्तरबाट यसमा कुनै प्रयास भएको छ अथवा राष्ट्र ब्याङ्कले निर्देशन दिने, निर्देशिका जारी गर्ने बाहेक पनि यसमा सहयोग गरिरहेछ?
राज्यको सरकारको विषय अनि राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई हेर्ने हो। राष्ट्र ब्याङ्कको दायराभित्र भनेको चाहिँ ABCD चारवटा क्याटेगोरीका ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्। तिनीहरूको चाहिँ निरीक्षण गर्ने, तिनीहरूको सुपरभिजन गर्ने, तिनीहरूको चाहिँ जनताको जुन पैसा छ त्यो जनताको पैसालाई चाहिँ सुरक्षित गर्ने कामको नीतिगत व्यवस्था गर्ने काम चाहिँ सेन्ट्रल ब्याङ्कको हो होइन। त्यो काममा चाहिँ राष्ट्र ब्याङ्कले पर्याप्त रूपमा ध्यान दिएको अवस्था छ।
जस्तै अब पेमेन्ट एन्ड सेटलमेन्ट डिपार्टमेन्ट पहिला थिएन, 2-3 वर्ष अगाडिसम्म थिएन, अहिले पेमेन्ट एन्ड सेटलमेन्ट डिपार्टमेन्ट चाहिँ खडा गरेको छ राष्ट्र ब्याङ्कले होइन। त्यसले चाहिँ विभिन्न नियमहरू चाहिँ बनाएर चाहिँ लागू गरेको छ होइन। पेमेन्ट सेक्युरिटी, पेमेन्ट जुन गर्ने संस्थाहरूलाई चाहिँ रेगुलेट गरेको अवस्थाहरू छ। गर्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्क पनि यो पेमेन्ट एन्ड सेटलमेन्टको सिस्टमलाई स्ट्रङ बनाउनुको लागि चाहिँ नीति नियमको माध्यमबाट चाहिँ अगाडि बढिरहेको छ भने ब्याङ्क तथा वित्तीय संस्था आफै नै उहाँहरू आफै नै सेन्सिटाइज हुनुहुन्छ। किन भन्दाखेरि जनताको पैसा हो, भोलि गएर जनताको पैसामा केही भयो भने त यसले चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गर्छ भनेर ब्याङ्क तथा वित्तीय संस्था आफै नै एकदम सेन्सिटाइज, उनीहरू नै एकदम क्रियाशील भएको चाहिँ मैले पाएको छु।
जस्तो ब्याङ्क तथा वित्तीय संस्थाकै बारेमा कुरा गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको नेतृत्व जसले गर्छन् अथवा उनीहरूप्रति पनि केही प्रश्नहरू छन् होइन, अथवा सीमित मान्छेको मुठीमा ब्याङ्क तथा वित्तीय संस्था अथवा जनताको पैसा छ र त्यसको परिचालन त्यो अनुसारको तजबिजी भइरहेछ भनिन्छ, त्यस्तो छ।
त्यो होइन। जस्तै ब्याङ्क तथा वित्तीय संस्था सीमित व्यक्तिको आधारमा चल्छन् भन्ने चाहिँ त्यो होइन। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा हेरेपछि प्रमोटर भनेको एउटा सानो ग्रुप हो, त्यसपछि आएर त त्यहाँ त पब्लिकको पार्टिसिपेसन छ होइन। कुनै एउटा ब्याङ्कको चाहिँ भनौँ न अब 70% सेयरहरू पब्लिकको हुनसक्छ, पब्लिकबाट आएको हुनसक्छ। गर्दाखेरि अहिले टोटलमा हेर्ने भने त ब्याङ्क तथा वित्तीय संस्था हाम्रो जनताको हो। प्रमोटर केही सीमित व्यक्तिहरू होलान्, प्रमोटरको त सीमित व्यक्ति हुन्, तर
तर जनताले भन्दा त्यसको लाभ चाहिँ प्रमोटरले नै अथवा भनौँ न ब्याङ्क पनि एकै व्यक्तिको, व्यावसायिक घराना पनि एकै व्यक्तिको, बिमा पनि एकै व्यक्तिको।
हिजो मात्र न्युज देखिएन के अरे नेपाल ब्याङ्क लिमिटेडले 25% चाहिँ अब दिने भयो भनेर त आइरहेको छ नि। त्यो भनेको त 23 वर्ष पछाडि 25% चाहिँ दिएर लाभांश दिने भनेर चाहिँ घोषणा गरिसकेको छ।
23 वर्ष पछाडि लाभांश दिने,
भनेपछि त त्यो लाभांशको घोषणा त त्यो लाभांश त हाम्रो जनताले पाउने हो नि, जसको चाहिँ सेयर छ उनीहरूले पाउने हो। गर्दाखेरि चाहिँ हरेक ब्याङ्कको त्यही हो, हरेक ब्याङ्कमा चाहिँ प्रमोटर चाहिँ सानो ग्रुप छ भने चाहिँ अरू त धेरै त सेयर होल्डर छन्, उनीहरूको लाभांश पाउँछ।
तर सेयरका आधारमा हुने मुनाफा भन्दा पनि मैले भन्न खोजेको चाहिँ पुँजीको परिचालनमा जुन पहुँच छ प्रमोटरहरूको, त्यो पहुँच चाहिँ सीमित ठाउँ व्यक्तिहरूले अथवा सीमित समूहले मात्रै त्यसबाट लाभ लिइरहेछ भन्ने कुरा।
हो, त्यो चाहिँ होइन, त्यो चाहिँ हामीले भन्न पनि हुँदैन। अथवा त्यो हजुरको मिडियामा भएका साथीभाइहरूले पनि जनतालाई के भनिदिनुपर्छ भन्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्था हामी सबैको हो। त्यहाँ त पुँजी भनेको त 8 अर्बको पुँजी भनेको चाहिँ प्रमोटरको हो होइन। त्योभन्दा बढी त त्यत्रो त्यहाँ हरेक ब्याङ्कमा चाहिँ अर्बौँको डिपोजिट छ, त्यो हाम्रो जनताको हो, जनता पनि त्यसमा सेयर होल्डर छन्। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा सीमित व्यक्तिले मात्र लाभ लिन्छन् भन्ने कुरालाई चाहिँ म चाहिँ मान्दिनँ। यो ब्याङ्क तथा वित्तीय संस्था चाहिँ जनताको सेवा गर्नको लागि स्थापना भएका हुन्। जनताको पुँजी जुन छ, डिपोजिटर्सको पुँजीलाई लिएर आएर जो लगानी गर्न इन्ट्रेस्ट छन् होइन, जो लेन्डिङ गर्न इन्ट्रेस्ट छन् उनीहरूलाई दिएर एउटा मध्यस्थकर्ताको रूपमा एउटा भूमिका प्ले गरेर उनीहरूले एउटा आर्जन गर्ने हो, मुनाफा आर्जन गर्ने हो। र यो सबै तपाईँ हामीको ब्याङ्क हो।
जस्तो अर्को वित्तीय साक्षरताको कुरा, जस्तो यी प्रश्नहरू अहिले मैले उठाएका प्रश्नहरू कतिपय सन्दर्भमा वित्तीय साक्षरताका कारणले पनि मान्छेले कुरो नबुझेर उठाएका पनि हुन सक्छन्।
हजुर, हो,
वित्तीय साक्षरतामा चाहिँ किन हामी पछाडि पऱ्यौँ? आज खाता खोल्नु अथवा कुनै व्यक्तिले चेक काट्नु मात्रै पनि त वित्तीय कारोबारको सबै कुरा त होइन भने सम्पूर्ण रूपमा वित्तीय प्रणालीप्रति जनतालाई सुसूचित गराउने काममा चाहिँ हामी कतिको सफल भयौँ?
होइन, हो। राष्ट्र ब्याङ्कले पनि अहिले वित्तीय साक्षरताको लागि चाहिँ अत्यन्तै प्रायोरिटीको विषय बनाएको छ। वास्तवमा तपाईँले उठाएको चाहिँ एकदम जेन्युन हो। हाम्रा जनताहरू भनौँ न, जस्तै खाता खोल्न आयो भने पनि उहाँहरूले सही गर्नुहुन्छ, तर त्यो जुन टर्म्स एन्ड कन्डिसन हामीले पढ्दैनौँ होइन। राष्ट्र ब्याङ्कले त भनिरहेको छ सबै कुराहरू नेपालीमा हुनुपर्छ भन्ने कुराहरू पनि हामीले भनिरहेका छौँ। त्यसपछि आएर चाहिँ कर्जाको कुराहरूमा पनि
त्यो पढे पनि त त्यसमा सच्याउने छुट नभएपछि
हो। त्यसले गर्दाखेरि चाहिँ इन सर्ट वित्तीय साक्षरतालाई हामीले अगाडि बढाउनु पर्छ, जनतालाई हामीले व्यवहार गराउनुपर्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि वित्तीय साक्षरताको लागि चाहिँ अलिकति आफ्नो पुँजी छुट्याएर त्यसलाई अगाडि बढाउनुपर्छ। यो चाहिँ आवश्यक छ, किनभने जति हामीले वित्तीय साक्षरता जनतामा पुर्याउन सक्छौँ त्यति जनताको विश्वास ब्याङ्क तथा वित्तीय संस्थाप्रति बढ्दै जान्छ, त्यति नै हाम्रा जनताहरूले ब्याङ्क तथा वित्तीय संस्थासँग कारोबार गर्दै जान्छन्, त्यति नै उनीहरूको जनता र चाहिँ ब्याङ्कको चाहिँ समुद्र सम्बन्ध बढेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ वित्तीय साक्षरतालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, ब्याङ्क तथा वित्तीय संस्थाले अगाडि बढाउनुपर्छ। राष्ट्र ब्याङ्कले पनि वित्तीय संस्थाको लागि अहिले जति प्रयास भइरहेछ यसलाई कन्टिन्यू गर्नुपर्छ र अगाडि पनि यसलाई चाहिँ लिएर जानुपर्छ भन्ने त्यो पनि मेरो मान्यता हो।
आम मान्छेको गुनासो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले सबै क्लजहरू पहिला प्रष्ट भन्दिनन् अथवा जे जे भन्छन् त्यो पनि यति क्लिष्ट हुन्छ कि त्यो कुरामा चाहिँ आफूले एक त बुझिँदैन अथवा बुझेर त्यसमा चाहिँ आफूले संशोधन गर्ने अथवा आफ्नो इच्छाअनुसारको थप घट गर्ने स्थिति सुविधा पनि हुँदैन र पछि अप्ठ्यारोमा पार्छन्। सबै कुरा पहिला भन्दैनन् र पछि अप्ठ्यारोमा पार्छन् भन्ने अधिकांशको गुनासो छ।
हो, जस्तै हजुरले भनौँ न, हजुर आउनुभयो, म ब्याङ्क छु, हजुरलाई कर्जा चाहिएको छ, पैसा चाहिएको छ, अनि हजुर आएपछि आफूलाई पैसा चाहिएको भएको हुनाले त्यहाँ जे जस्तो क्लजहरू भए पनि तपाईँले सही गर्नुहुन्छ। हाम्रो भनौँ व्यवहारिकताको कुरा गर्दैछु मैले, होइन, व्यवहारिकतामा चाहिँ त्यही भइरहेको छ।
हजुर
र पछि ब्याङ्कहरूले केही तलमाथि भयो केही भयो भने चाहिँ ए तपाईँले यो सिग्नेचर गर्नुभएको छ यो भन्ने कुराहरू चाहिँ हुन्छन्, होइन। त्यही भएको हुनाले मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ पब्लिकलाई जो कारोबार गर्न आउनुहुन्छ ब्याङ्क तथा वित्तीय संस्थाले भन्न त भन्छन्, आफ्नो प्रयास गरेका छन्, त्यही पनि पर्याप्त छैन। यो वित्तीय साक्षरताको कुरालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, यो पर्याप्त छैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि जति बेला कोही ग्राहक खाता खोल्न आउनेदेखि ग्राहकलाई, त्यसपछि आएर चाहिँ पैसा विथड्र गर्ने ग्राहकलाई अथवा कर्जा लिन आउने ग्राहकहरूलाई चाहिँ यो जुन टर्म्स एन्ड कन्डिसनका कुराहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ बताएर चाहिँ गर्नुहुन्छ उहाँहरूले। किन म पनि त नेपाल ब्याङ्कको सिइओ भएको मान्छे हो।
हजुर।
म पनि 2007देखि 2010सम्म नेपाल ब्याङ्कको सिइओ भएर नेपाल ब्याङ्कलाई चाहिँ एउटा विदेशीको जुन विदेशीहरूले सञ्चालन गरेको अवस्थादेखि सरकारले मेरो नेतृत्वमा राष्ट्र ब्याङ्कबाट मलाई पठाइसकेपछि हामीहरूले पनि त्यसलाई एउटा अहिले जुन आजको अवस्था आउनुको लागि हाम्रो पनि त्यहाँ ठुलो योगदान गरेर आएको हामी हो। तर हामीले पनि त्यही भन्थ्यौँ, होइन, कुनै कारोबार गर्न आउनेले कुनैलाई उहाँलाई चाहिँ ए टु जेड तपाईँहरूले भन्नुपर्छ, जानकारी गराउनुपर्छ, कमसेकम चाहिँ मुखले उहाँलाई सुनाउनुपर्छ भनेर हामीले भन्थ्यौँ, होइन। त्यो गर्छौँ, ब्याङ्कहरूले गर्छन्, नगर्ने चाहिँ होइन, तथापि यो पर्याप्त छैन भन्ने कुरा चाहिँ मैले
जस्तो यो जति महत्त्वपूर्ण विषय हो नि वित्तीय साक्षरता भनेको, यसको महत्त्व अनुसार एउटा सीमित ब्याङ्कले आफ्नो स्तरमा, आफ्नो ग्राहकमा, आफ्नो शाखामा भन्ने कुरा मात्रै नभएर राज्यले नै यसलाई चाहिँ एउटा चाहिँ फ्रेममा राखेर अथवा भनौँ न पाठ्यक्रममै चाहिँ वित्तीय साक्षरता आवश्यक छ कि छैन?
हो, त्यो आवश्यक छ। यदि त्यही हाम्रो पढाइको जुन मैले के भन्छु भन्दाखेरि हाम्रो जुन शिक्षा प्रणाली छ नि त्यो त्यति व्यवहारिक हुन सकेको चाहिँ देखिँदैन। त्यही भएर हाम्रो जुन रिसोर्सेसहरू जुन यहाँ जेनेरेट हुन्छन् त्यो रिसोर्सेसहरू चाहिँ यहाँ आएर ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ धेरै कुरा सिक्न पर्ने हुन्छ छ, तर जुन प्र्याक्टिकल नलेजको चाहिँ अभाव चाहिँ हामीले देखिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ विभिन्न सेक्टरबाट ब्याङ्किङ सेक्टरको लागि चाहिँ ब्याङ्कको चाहिँ प्र्याक्टिकल विषयहरू चाहिँ समावेश गरिदिने, एग्रिकल्चरको लागि चाहिँ एग्रिकल्चर प्र्याक्टिकल सेसनहरू चाहिँ राखिदिने गर्दा अलिकता होल शिक्षाको उसमा पनि केही परिवर्तन गर्न सके अझै राम्रो हुने हो कि भन्ने
जस्तो टन्न पैसा भएपछि मात्रै लगानी कसरी गर्ने भन्ने बारेमा खोजी नीति गर्न थाल्ने अथवा चाहिँ व्यापार व्यवसाय गर्न परेपछि मात्रै कर्जा भनेको के रहेछ, कसरी लिने रहेछ भन्ने बारेमा खोजी नीति गर्न थाल्ने भन्दा पनि हरेक नागरिक पहिले त्यो बारेमा अपडेट हुनु पर्यो नि, होइन?
हो, हुनपर्छ। डेफिनेटली हाम्रो चाहिँ नागरिकहरू चाहिँ भनौँ न उहाँहरूले चाहिँ ब्याङ्कको बारेमा जानकारी लिने, आफूले कारोबार गर्दाको बारेमा जानकारी लिने, होइन, त्यो किसिमको नलेज, त्यो किसिमको चाहिँ नलेज अथवा ज्ञान अथवा सिप त्यो चाहिँ हामीले व्यवहारमा उतार्न चाहिँ जरुरी छ। त्यही भएर हामीले यो कन्फरेन्सहरू पनि गर्छौँ नि, विभिन्न बिफिनले चाहिँ यो ब्याङ्किङ फाइनेन्स इन्सुरेन्स जुन हाम्रो चाहिँ banking finance insurance institute of Nepal छ, यो पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो कुनै व्यक्तिगत होइन, यो चाहिँ 7वटा कमर्सियल ब्याङ्क, 2टा विकास ब्याङ्क, 2टा वित्त कम्पनी, 2टा लघु वित्त संस्था, दुईटा क्यापिटल मार्केट र इमर्जिङ नेपाल लिमिटेडले 16वटा संस्थाले चाहिँ यो वित्तीय साक्षरतालाई पनि अगाडि बढाउँ, ट्रेनिङहरू गरौँ, होइन, नलेज र सिप अभिवृद्धि काममा चाहिँ संलग्न रहौँ र ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ आवश्यकता जे जे छ, कन्सल्टिङको आवश्यकता होला, होइन, उनीहरूलाई अलिक सुधारको आवश्यकता होला, होइन, जुन उनीहरूको चाहिँ रिक्वायरमेन्ट छ अथवा उनीहरूको जनशक्ति रिक्रुटमेन्ट गर्न पऱ्यो भने त्यो रिक्रुटमेन्ट गर्नको लागि चाहिँ त्यो जुन उनीहरूलाई जति पनि ब्याङ्क तथा वित्तीय संस्थालाई सपोर्ट सर्भिसेसहरू चाहिन्छ त्यो सपोर्ट सर्भिसेसहरू दिउँ त र ब्याङ्क तथा वित्तीय संस्थालाई कोर सेक्टरमा चाहिँ आफू फोकस हुनलाई लगाउँ, उनीहरूका जुन सपोर्ट सर्भिसहरू चाहिँ गरिदिउँ भनेर चाहिँ यो स्थापना गरेको संस्था हो यो बिएफआइएन।
जस्तो जनशक्तिकै दृष्टिकोणले चाहिँ हाम्रा ब्याङ्क वित्तीय संस्थाहरू कुन स्थितिमा छन्? हाम्रो आफ्नो उत्पादन, हाम्रो आफ्नो चाहिँ शैक्षिक क्षेत्रबाट निस्किएको जनशक्तिले पर्याप्त भएको छ कि छैन, अथवा तालिम अभ्यासका कुराहरूमा हामी कहाँनिर छौँ?
अहिले सरसर्ती हेर्दाखेरि चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थामा गएर कुराकानी गर्दा अथवा त्यहाँको सिइओहरूसँग कुराकानी गर्दा र त्यहाँका एचआरका चिफहरूसँग कुराकानी गर्दाखेरि चाहिँ हामीहरूसँग चाहिँ जुन मिडल लेभलको जुन मेन पावर छ नि त्यसको चाहिँ अभाव चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ। हाम्रो अब ग्रासरुटमा ग्रेजुएट गरेका मानिसहरू त प्रशस्त छन् हामीहरूसँग, होइन, इन्ट्री लेभलका मानिसहरू त प्रशस्त छन्, मिड केरियरका मानिसहरू त्यसको चाहिँ अलिकति अभाव छ, अलिकति टप लेभलका एक्जिक्युटिभको पनि अलिकति अभाव छ, होइन।
मिड करियरको मान्छेहरू भएन
मानिसहरू अलिकति यो कम्पिटिसन भएको हुनाले एउटा ब्याङ्कबाट चाहिँ अर्को ब्याङ्कमा जाने त्यो प्रक्रिया पनि धेरै छ। लघुवित्त संस्थामा पनि त्यो समस्या छ। अहिले लघुवित्त संस्थाहरू पनि अहिले अस्ति भर्खरै भनौँ न, अहिले यो एक वर्षको दौरानमा धेरै लघुवित्त संस्थाहरू आए, धेरै नयाँ संस्थाहरू जन्मेर आए, करिब करिब 90-91वटा अहिले लघुवित्त संस्थाहरू छन्। त्यो भएको हुनाले लघुवित्त संस्थामा पनि काम गर्ने मानिसहरूको चाहिँ अभाव छ धेरै भयो। अलिकति मिड लेभलमा के हुन्छ भन्दाखेरि चाहिँ काम गरिरहेका मानिसहरूलाई चाहिँ एउटा संस्थाबाट अर्को संस्थामा लिएर जाने त्यो प्रयास रहन्छ। हजुरहरूलाई जस्तै पनि काम गरिरहेको मानिसहरू हजुरहरू भयो, अर्को अर्को टेलिभिजनबाट चाहिँ हजुरलाई अर्कोले लिएर आउँछन् नि, एक्ज्याक्टली त्यहाँ पनि त्यही नै हो। त्यहाँ पनि अलिकति जानेका अलिकति अनुभव भएका मानिसहरूलाई चाहिँ मिड केरियरमा लिएर जाने
भनेको अनुभवी जनशक्तिको चाहिँ अभावै छ।
अभाव छ। इभन ब्याङ्किङ सेक्टरमा पनि छ, कमर्सियल ब्याङ्कमा पनि छ, विकास ब्याङ्कमा पनि छ, वित्त कम्पनीमा पनि छ, लघुवित्त संस्थामा पनि अनुभवी जनशक्तिको एउटा मिड केरियरमा चाहिँ अभाव भएको चाहिँ मैले फिडब्याक चाहिँ त्यो भएको छ।
जस्तो हामी बहसको अन्तिममा पनि छौँ होइन।
हजुर
अब निजी क्षेत्रबाट अथवा यस्ता चाहिँ प्रतिष्ठानहरू संस्थाहरू मार्फत चाहिँ वित्तीय साक्षरताका लागि काम गर्ने कुरा एक ठाउँमा छ। राष्ट्र ब्याङ्कले निर्णय निर्देशिका अथवा कानुनी रूपमा नीतिगत रूपमा काम पनि गरिरहेको छ होइन।
हजुर,
यद्यपि यसमा जहाँ जहाँ ल्याप्सेस छन्, जहाँ जहाँ समस्या देखिएका छन्, त्यसलाई समाधान गर्ने सन्दर्भमा नयाँ छुट्टै संरचनाको आवश्यकता देख्नुहुन्छ कि भइरहेका संरचनाहरूले अलिकति बढी काम गर्नुपर्ने हो कि, खास गरी सरकारी स्तरबाट चाहिँ के कुरामा अब थपथाप गर्नुपर्ला?
मैले यहाँहरूलाई भन्नु पर्दाखेरि के भन्छु भन्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्क चाहिँ स्ट्रङ छ, हाम्रो नेपाल राष्ट्र ब्याङ्क एकदम स्ट्रङ छ, होइन। नेपाल राष्ट्र ब्याङ्कले वित्तीय क्षेत्रको स्टेबिलिटीको लागि चाहिँ महत्त्वपूर्ण काम गरिरहेको छ। अहिलेका इन्डिकेटरहरूलाई सरसर्ती हेर्दाखेरि चाहिँ हाम्रो इकोनोमी पनि स्ट्रङ नै छ, होइन, स्ट्रङ छ। नीति नियमहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई जारी गरिएका छन्, तिनीहरू चाहिँ राम्रा छन् है। त्यसले गर्दाखेरि चाहिँ अब कुनै नराम्रा घटनाहरू नघटे पनि यी जस्तो एटिएमका सानतिना यी त भनौँ न यो टेक्नोलोजीको विकास हुँदै आउँदै गर्छन्, त्यसलाई चाहिँ सुधार गर्दै जाने प्रक्रिया बाहेक अहिले वित्तीय क्षेत्र स्ट्रङ छ र अझै यसलाई हामीले राम्रो बनाउनुको लागि त अझै प्रयास गर्न जरुरी छ। मैले अघि भनिहालेँ करिब करिब चाहिँ 60%, 61% एडल्ट पपुलेसनले चाहिँ अहिले ब्याङ्क तथा वित्तीय संस्थाबाट सेवा पाइरहेका छन्। यदि सहकारी र लघुवित्त संस्थाहरूले योगदान गरेकोलाई पनि यदि समावेश गर्ने भने करिब 80% पपुलेसनले ब्याङ्क तथा वित्तीय संस्थाबाट सेवा पाइरहेका छन्। यो compare to other countries in the भनौँ न साउथ एसियाको अदर कन्ट्रिजको तुलनामा हामीले कम्पेयर गर्ने हो भने यो राम्रो राम्रो अवस्था हो। यो 81% चाहिँ यदि सहकारी र लघुवित्तलाई समेत समावेश गर्ने भने करिब 80-81% राम्रो छ,
भनेको नेपालको वित्तीय क्षेत्र चाहिँ सन्तोषजनक छ, यसलाई समृद्ध बनाउन चाहिँ अझै काम गर्न सकिन्छ।
सन्तोषजनक छ। यसलाई चाहिँ समृद्धि बनाउनुको लागि चाहिँ काम गर्न सकिन्छ। मैले यहाँलाई अलिकति फेरि जोड्न सकेँ, भोलि हाम्रो जुन कन्फरेन्स हामीले गरिरहेछौँ, भोलि हाम्रो कन्फरेन्सको पनि लघुवित्तका क्षेत्रहरूले चाहिँ बङ्गलादेशबाट के पाठ सिक्न सक्छन्। बङ्गलादेश त भनौँ न यो ग्रामीण मोडलहरूको उत्पत्ति भएको देश हो, होइन, त्यहाँबाट नै यो माइक्रो क्रेडिटको उत्पत्ति भएको हो। त्यो देशले आज कुन अवस्थामा पुगेको छ, हामीहरू कुन अवस्थामा छौँ, होइन, त्यो देशबाट चाहिँ हामीले के कुरा सिक्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ त्यहाँको चाहिँ अतुर रहमान सरलाई हामीले बोलाएर चाहिँ यहाँ प्रेजेन्टेसन गर्न लागिरहेको छौँ भने अर्को बन्धन ब्याङ्क जुन चाहिँ लघुवित्त संस्था हो, लघुवित्त संस्था हुँदाहुँदै कमर्सियल ब्याङ्कमा परिणत भएको चाहिँ सबभन्दा youngest commercial bank in India है। त्यो भएको हुनाले त्यसको पनि अनुभव चाहिँ हाम्रा लघुवित्तका हाम्रा बोर्ड अफ डाइरेक्टर सिइओहरूलाई लिएर आएर चाहिँ त्यो अनुभव सेयर गरौँ र इन्डियाको बन्धन ब्याङ्कबाट र त्यसपछि आएर चाहिँ बङ्गलादेशको चाहिँ अब अहिलेको अनुभवबाट हाम्रो नेपाली जुन लघुवित्तका संस्थाका चाहिँ डाइरेक्टर, लघुवित्त संस्थाले, फाइनेन्सियल सेक्टरले के पाठ सिक्न सक्छ त भन्ने विषयमा छलफल गराएर चाहिँ यसलाई एउटा चाहिँ नयाँ दिशा दिनको लागि चाहिँ हामीले भोलिको यो कन्फरेन्स चाहिँ गरिएको हो।
यो सम्मेलनको सफलताको शुभकामना छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले नेपालको वित्तीय क्षेत्रको अवस्था के छ, वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय सुरक्षाका समग्र पाटो सँगसँगै नेपालमा हुँदै गरेको अन्तर्राष्ट्रिय सम्मेलनका विषयमा पनि केन्द्रित रहेर अर्थविद एवं लामो समय नेपालको वित्तीय क्षेत्रमा क्रियाशील रहनुभएका डाक्टर विनोद आत्रेयसँग यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।